नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। देउवा निवास महाराजगञ्जमा शुक्रबार साँझ जेनजी आन्दोलनपछि दुई नेताहरूबीचमा पहिलो पटक भएको भेटवार्तामा विकसित राजनीतिक घटनाक्रम, आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन, समसामयिक विषयमा कुराकानी, आउँदो माघ 11मा राष्ट्रिय सभा सदस्यको निर्वाचनबारे पनि छलफल। मध्य प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादव नियुक्त। प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ समक्ष 77 प्रदेश सांसदको हस्ताक्षरसहित शुक्रबार दावी पेश गरेकोमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरियो। यादवलाई नेपाली कंग्रेस, जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, लोसपा र एकीकृत समाजवादीका 77 सांसदको समर्थन। 30 दिनभित्र मत लिनुपर्ने। भक्तपुरको नलिनचोक हेलिप्याड निर्माणका क्रममा भ्रष्टाचार गरेको मुद्दामा पक्राउ परेका नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी आइतबारसम्म थुनामै रहने। विशेष अदालतमा शुक्रबार अधिकारीको बयान भएकोमा थुनचेक बहसका क्रममा न्यायाधीशले मुद्दा हेर्न नमिल्ने प्रश्न उठेपछि सुनवाई स्थगित गरेसँगै आइतबार पेश गर्न आदेश। अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै जिम्मा लगाइएको विशेष अदालतका उपरजिस्ट्रार मुकुन्द निरौलाद्वारा जानकारी। अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालतमा 13,57,46,213 रुपियाँ 77 पैसा बिको कायम गरी मुद्दा दायर। हेटौँडाको सडक विस्तार सम्बन्धी सूचना कार्यान्वयन नगर्न सर्वोच्च अदालतको उत्प्रेषण आदेश। अदालतका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासबाट सडक विस्तारको सूचना कार्यान्वयन नगरी यथास्थितिमा राख्नु लगाउनु भन्दै सडक डिभिजन कार्यालय हेटौँडाको नाममा आदेश जारी। पूर्व प्रतिनिधि सभा सदस्य समेत रहेकी बिन्दवासिनी कंसकारले दायर गरेको रिटमा छलफलका लागि 26 मङ्सिर पेशी तोकियो। खगेन्द्र सुनुवार नेतृत्वको हाम्रो पार्टी नेपालद्वारा निर्वाचन कानूनमा दलित मैत्री व्यवस्था गरिदिन प्रधानमन्त्री सुशीला कार्कीसँग आग्रह। समानुपातिक निर्वाचन प्रणाली मार्फत विद्यमान व्यवस्थाले खस आर्य समुदायलाई नै पहिलो प्राथमिकतामा राखेकाले दलित समुदायको उचित प्रतिनिधि हुन नसकेको अध्यक्ष सुनुवारको भनाई। सरकारले पाएको कार्यदेशभित्र रहेर दलित र उत्पीडित समुदायको अधिकतम प्रतिनिधित्वका लागि आफूले प्रयास गर्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता। बाबुराम भट्टराई, जनार्दन शर्मा लगायतको समूह मिलेर बनेको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको प्रवक्ताको जिम्मेवारी सन्तोष परियारलाई दियो। शुक्रबार बसेको अध्यक्ष परिषदको बैठकले परियारलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय। ओजस्वी भट्टराईलाई सहप्रवक्ताको जिम्मेवारी। पार्टी नेतृत्वको रक्षा गर्दै प्रतिक्रान्तिको षड्यन्त्र चिर्नुपर्ने नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको भनाई। सिंगो कम्युनिस्ट आन्दोलनलाई समेत एकताबद्ध गर्नुपर्ने अवस्थामा फेरि पनि अध्यक्ष केपी ओलीले पार्टीको नेतृत्व गर्नुपर्नेमा जोड। प्रतिस्पर्धाको नाममा हुने गतिविधिले पार्टीलाई नै कमजोर बनाउने भन्दै मुलुकलाई संवैधानिक बाटोमा फर्काउनु अपरिहार्य भएकाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने उल्लेख। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूलाई निवेदन दिन निर्वाचन आयोगको आह्वान। यही मङ्सिर 21 गते बिहान 10 बजेदेखि मङ्सिर 23 गते अपराह्न 4 बजेसम्म समानुपातिक प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दलहरूलाई निवेदन पेश गर्न आग्रह। यही मङ्सिर 24 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म निवेदन पेश गर्ने राजनीतिक दलको नामावली प्रकाशन गर्ने। राष्ट्रिय पहिचान र सांस्कृतिक मूल्य मान्यताको संरक्षणमा नेपाली चलचित्रले योगदान पुर्याउनु पर्नेमा विधान व्यवस्थापन समितिका सांसदहरूको जोड। चलचित्रको माध्यमले राष्ट्रिय गौरव बढाउन तथा सेन्सर सम्बन्धी समस्याहरू समाधान गर्न सरकार र चलचित्र विकास बोर्ड दुवैको संलग्नता आवश्यक रहेको धारणा। प्रष्ट नीति नभएकाले चलचित्र क्षेत्रमा समस्या भएको र यी अस्पष्ट प्रक्रियाहरूलाई सहज बनाउन बोर्डको नेतृत्व र विधेयकको प्रक्रिया अगाडि बढाउनु पर्ने चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीको जोड। नेपालका लागि जापानका राजदूत माया तोरु र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार नेपाल जापान सम्बन्धको 70औं वर्षगाँठ मनाउने सन्दर्भमा भएको शिष्टाचार भेटवार्तामा सरकारको समयमा नै चुनाव गराउने संकल्पकोमा आवश्यक सहयोग उपलब्ध गराउन जापान सरकार तयार रहेको तोरुको भनाई। नेपालको विकास लगायतका विविध क्षेत्रमा पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि निरन्तर सहयोग सद्भाव रहने प्रधानमन्त्री कार्कीको विश्वास। 22औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस विभिन्न कार्यक्रमको आयोजना गरी शुक्रबार देशभर मनाइयो। दिवसका अवसरमा देशभरका विभिन्न स्थानीय तहहरूद्वारा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान कार्यक्रमको आयोजना। यसै क्रममा ललितपुर महानगरपालिकाद्वारा पनि महानगरभित्रका रहेका ओडाका उत्कृष्ट र अवकाशप्राप्त महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई पुरस्कृत तथा सम्मान गरियो।
सरकारले माटो व्यवस्थापन कार्यलाई प्राथमिकतामा राखेको कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको भनाई। 12औं विश्व माटो दिवसका अवसरमा ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै माटो तथा मल परीक्षणका लागि केन्द्रीय कृषि प्रयोगशालाले किसानहरूलाई सेवा प्रदान गर्दै आएको उल्लेख। देशभर माटो परीक्षण गरी डिजिटल माटो नक्सालाई अद्यावधिक गर्ने काम भइरहेको जानकारी। सरकारले माटो परीक्षण, सन्तुलित मलको प्रयोगका लागि प्राविधिक तथा किसानको क्षमता अभिवृद्धि जस्ता कामहरू गर्दै आएको जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश संवैधानिक राजसंस्था कायम लगायतका माग राख्दै दबाब दिन मङ्सिर 23 गते उपत्यकामा प्रदर्शन गर्ने। राप्रपाले उठाएका मुद्दा केवल एक पार्टीको मात्र नभई सबै जनताको मुद्दा भएकाले राष्ट्रिय झण्डामा एकजुट भएर जनताहरूलाई सडकमा आउन राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र बहादुर शाहीको आह्वान। वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढ्न खोजेको आरोप। देशले जित्ने गरी राजा जेनजी र दलहरूबीचमा गोलमेच सम्मेलन गरी संविधान संशोधनको सम्झौता गर्नुपर्नेमा जोड। आफ्नो मन्त्रालय अन्तर्गत खेलकुदका साथै युवाहरूलाई केन्द्रित गरेर उनीहरूको मुद्दालाई प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको जोड। सडक दुर्घटना न्यूनीकरणका लागि सीमित स्रोतका बावजुद पनि आवश्यक सहयोग हुने प्रतिबद्धता। ट्राफिक प्रहरीप्रति र ट्राफिक प्रहरीले अरूप्रति हेर्ने दृष्टिकोणलाई सकारात्मक रूपमा अघि बढाउन सडक दुर्घटना न्यूनीकरण गर्न सकिने उल्लेख। समग्र देशलाई उज्यालो बनाउन आफ्नो नेतृत्वमा आउन खोजेको ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङको भनाई। आगामी सरकारबाट धेरै काम गर्नुपर्ने भएकाले आगामी सरकारको नेतृत्व दिन सक्ने व्यक्ति आफू भएको दावी। परिवर्तनलाई संस्थागत गर्न चुनाव गर्न आवश्यक रहेको भन्दै आफ्नो पार्टीलाई देशभरिबाट जिताएर आफूलाई देशको नेतृत्वमा पुर्याउन आग्रह। कसरा पर्यटन व्यवसाय समिति चितवन र सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसन बीच भगिनी सम्बन्ध कायम। दुवै पक्षले 11 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्दै पर्यटन, संस्कृति लगायतको क्षेत्रमा सहकार्य गर्ने प्रतिबद्धता गरे। सिक्किम र चितवनका कसरा क्षेत्रका पर्यटन व्यवसायीहरूले जानेका ज्ञान सिप आदान प्रदानका साथै पर्यटन विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा। जुम्लाको तिला गाउँपालिका र कालीकोटको तिला गुफा नगरपालिकाको सिमानामा निर्माण हुने तिला जलविद्युत निर्माणका लागि 7 अर्ब लाग्ने कुल 38.07 मेगावाट उत्पादन भएको विद्युतलाई 132 केभी सिंगल सर्किटको प्रसारण लाइन मार्फत जुम्ला बजारको सब स्टेशनमा लगेर जोडिने आयोजनाको कुल लागत 7 अर्ब 56 करोड 74 लाख 37,405 लाग्ने अनुमान। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच महत्वपूर्ण सम्झौताहरूमा सहमति। विश्वका दुई शीर्ष नेताबीच आप्रवासन, स्वास्थ्य सेवा, खाद्य सुरक्षा, ध्रुवीय जहाज र समुद्री सहयोग लगायतका महत्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर। आर्थिक सहयोगलाई नयाँ उचाइमा पुर्याउन दुई देशको साझा प्राथमिकता भएको प्रधानमन्त्री मोदीको भनाई। व्यवसायी सम्बन्धलाई नयाँ बल दिने विश्वास। भारतलाई इन्धनको निर्बाध ढुवानी गर्न प्रदान गर्न तयार रहेको रुसी राष्ट्रपति पुटिनको स्पष्टोक्ति। साफ महिला च्याम्पियनसिपमा पाकिस्तानको कराची सिटी एफसी र भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एएफसीले बराबरी खेल्दै अङ्क बाँडे। काठमाडौँको दशरथ रङ्गशालामा शुक्रबार भएको प्रतियोगिताको पहिलो खेलमा कराची र ट्रान्सपोर्ट युनाइटेडले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। पुस 5 गतेसम्म चल्ने प्रतियोगितामा नेपालको एपिएफ फुटबलसँगै भारत, बङ्गलादेश, भुटान र पाकिस्तानका गरी 5 क्लबहरूको सहभागिता। सिंगल राउन्ड रोबिनका आधारमा खेली प्रथम र द्वितीय स्थान हासिल गर्ने दुई टोलीबीच फाइनल खेल हुने।